यस भक्तपुर ट्रक व्यवसायी सङ्घ रूपान्तरित प्रालीको 20औं र 21औं वार्षिक साधारण सभामा प्रमुख अतिथि भई पाल्नुभएका नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद श्री प्रेम सुवालज्यू, भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री प्रेम प्रसाद भट्टराईज्यू, महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्री तारा देवी थापाज्यू, भक्तपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष श्री शिवप्रसाद मानन्धरज्यू, भक्तपुर ट्रक व्यवसायी सङ्घका संस्थापक अध्यक्ष श्री विश्वराम कवानज्यू लगायत मञ्चमा आसीन व्यक्तित्वहरूमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण संस्थापक सदस्यहरू, पूर्व कार्य समितिका पदाधिकारीज्यूहरू, यस सङ्घका सल्लाहकारज्यूहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र भक्तपुर ट्रक व्यवसायको प्रालीको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथै आज मेरो यो धन्यवादको ज्ञापन परेको हुँदा आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण यहाँ पाल्नुभएका अतिथिज्यूहरू, सदस्यहरूलाई म हाम्रो यो साधारण सभालाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित भइदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि यहाँ पूर्ववक्ता साथीहरू अथवा प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरूले पनि हामीलाई विभिन्न किसिमका सुझावहरू दिनुभएको छ। त्यो सुझावलाई हामीले मनन गरी यसलाई व्यवहारमा उतार्नेछु भन्ने कुरोमा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। पूर्ववक्ता साथीहरूले बोल्नुभएको कुरामा एक दुईवटा छुट भएको जस्तो लागेको भएर त्यो छुटेका विषयमा म केही बोल्न गइरहेको छु। मलाई भन्न लागिरहेको छ, पक्कै हामी कुनै पनि सवारी दुर्घटना हुँदा कि सानो ठुलो दुर्घटना हुँदा या सानो दुर्घटना हुँदा पनि आखिर गल्ती ठुलो गाडीलाई नै अथवा ठुलो सवारी साधनलाई नै गर्ने गरिन्छ। यसमा अलिकता हामीलाई कता कता हामीमा के छ भनेदेखि गल्ती अनुसारको सजाय होस्, यो नै हाम्रो प्रमुख माग हो। हुनसक्छ त्यसमा सानो सवारी साधन चलाउने गल्ती गर्दै गर्दैन र सधैँ ठुलोको मात्रै गल्ती गर्छ भन्ने कुरो यो मान्यताबाट हाम्रो मानसिकताबाट हटाउनुपर्छ जस्तो मलाई लाग्दछ। जहिले पनि हामी दुर्घटनाको सम्बन्धमा प्रहरी प्रशासन या जिल्ला प्रशासनमा जाँदाखेरि हामीलाई सिधै उहाँहरूबाट भन्नुहुन्छ, तपाईँहरू मिलेर आउनुहोस्, पीडितलाई मानवीय रूपमा हेरिदिनुहोस्। हो, मानवीय रूपमा हेर्नै पर्छ, तर मानवीय रूपमा हेरेको नातामा एउटा पीडक भन्नुहोस्, एउटा ठुलो गाडीको ट्रकवाला भनौँ या ट्रक बसवाला भनौँ, त्यसको अवस्थालाई पनि हामी मनन गर्नुपर्छ कि जस्तो मलाई लाग्दछ। तर यति हुँदा हुँदै पनि अहिलेसम्मको व्यवहारमा हामीले यही नै देखिरहेछौँ कि ठुलो गाडीकै गल्ती औँल्याई ठुलो गाडीलाई नै क्षतिपूर्ति तिराउने जुन व्यवहार छ, यसमा केही परिवर्तन होस् भन्ने म माग गर्न चाहन्छु सम्बन्धित निकायमा। त्यस्तै गरी मलाई भन्न मन लागिरहेको छ कि अहिले ठुला सवारी साधन चलाउने चालकहरूको अति अभाव रहेको छ। त यो कारण के त भन्दाखेरि राज्यले बनाएको नीतिले गर्दा हो कि तपाईँ हामीलाई अहिले सबैलाई थाहा छ कि सानो गाडी अथवा हलुका सवारी साधनको सवारी चालक अनुमति पत्र लिएको 2 वर्ष पछाडि मात्र ठुलो सवारी साधनको सवारी चालक अनुमति पत्र पाउने हामीले गरेका छौँ। तर अहिले आएर यो समयमा आएर हामीलाई ठुलो गाडीको सवारी चालक अनुमति पत्र लिनलाई 2 वर्ष कुरिरहेको अवस्थामा हाम्रा चालक साथीहरू यहाँ काम गर्नुभन्दा 2 वर्ष कुर्नुभन्दा त हामी खाडीमा गएर गाडी चलाउँछौँ, त्यहाँ नै हामीलाई छिटो हुन्छ र हामी त्यहाँबाट पैसा कमाउन सक्छौँ भन्ने हिसाबमा प्रायः चालकहरू बाहिर गइरहेको अवस्था हामीले देखिरहेछौँ। त्यसैले यो नियमलाई पनि कोही साथी अथवा चालकहरू के उमेरको हद पुगेका अथवा म्याद पुगेका वा सक्षम अथवा योग्य चालकहरूलाई सिधै हेभी अथवा ठुलो गाडीको सवारी साधनको चालक अनुमति पत्र वितरण गर्ने व्यवस्था भइदिएको खण्डमा अहिले जुन हिसाबमा हाम्रा चालक साथीहरू विदेश विवश भएका छन्, बाध्य भएका छन्, पक्कै पनि यो व्यवस्था हुन सकेकोमा यसमा खण्डमा यसमा निकै कमी आउने छ जस्तो मलाई लाग्दछ। अर्को कुरा अघि पूर्ववक्ता साथीले भन्नुभयो करको विषयमा हाम्रो सिरो साहब अघि पनि भन्नुभयो, म 9 वर्ष करमा बसेर आउनु भएको भन्नुभएको र मलाई यसमा अलिकता जोड्न मन लाग्यो कि यदि हामीले 24 घन्टा गाडी अथवा सवारी साधन चलाउने हिसाबमा हामीले कर तिरेका हौँ भनेदेखि हामीलाई अब राज्यले त्यसलाई समय सीमा तोकी जम्मा 5 घन्टा 6 घन्टा मात्रै चलाउन दिन्छ भनेदेखि त्यो कर पुरा 24 घन्टा चलाउने हिसाबमा तिरेको कर बापत हामीले 4 घन्टा मात्रै चलाउन पाउँछौँ अथवा 5 घन्टा मात्रै चलाउन पाउँछौँ भनेदेखि त्यो कर छुटको व्यवस्था हामीलाई हुनुपर्छ कि पर्दैन? र हाम्रो सोचाइमा त्यो पक्कै पनि छुट चाहिँ हुनैपर्छ। किनभनेदेखि 24 घन्टा चलाउने गाडीले पनि त्यही नै कर तिर्ने हो भनेदेखि त 4 घन्टा 5 घन्टा मात्रै चलाउने कर गाडीले अथवा सवारी साधनले किन हामी त्यति नै कर तिर्ने त? यो विषयमा पनि हामी सम्बन्धित निकायसँग जोरदार माग गर्दछौँ। त्यसपछि हाम्रो व्यवसाय धराशायीमा परेको कुरोको त पूर्ववक्ता साथीहरू पनि राम्रोसँग भन्नुभयो कि हो, हाम्रो व्यवसाय अवश्य पनि हाम्रो धराशायीमा छौँ र ब्याङ्कको किस्ता तिर्न नसकेर आजभन्दा 3-4 महिना अगाडि हामीले सुनेको कतिपय करिब करिब 22-25 जना व्यवसायी साथीहरू त आत्महत्या गर्न बाध्य भए। किनभनेदेखि ब्याङ्कको ऋण तिर्न नसकेर, गाडी ब्याङ्कले तानेर लगेर भनेदेखि यसमा अहिले हामी माग गर्छौँ कि यो व्यवसायीहरूलाई कोभिडको कारणले गर्दा यदि सबै क्षेत्रमा व्यवसायहरूलाई मर्का परेकै हो भन्ने कुरोमा सरकारले केही व्यवस्था गर्न खोजिएको छ भनेदेखि हाम्रो यातायात व्यवसायीहरूलाई पनि यसमा ब्याजको छुट प्लस पूर्ण कर्जाको व्यवस्था होस् भन्ने हामी माग गर्न चाहन्छौँ। अर्को एउटा महत्त्वपूर्ण कुरो छ, हाम्रो यो आर्थिक वर्ष 2075-76मा कि हामी टिपर व्यवसायी, हामीसँग मात्रै सानो अथवा नर्मल ट्रक मात्रै होइन, हामीसँग लगभग 170वटा जति हामीसँग टिपर गाडीहरू आबद्ध छन् यहाँ। त्यसमा आर्थिक वर्ष 75-76मा सरकारले टिपरको नाउँमा भाडा टिपरको हकमा 50,000 र वार्षिक सवारी कर बापत वार्षिक 50,000 कर लिने भनेर तोकिदियो। तर त्यसको त्यही आर्थिक वर्षको पुस महिनामा आएर हाम्रा यातायात व्यवसायी मित्रहरू, विभिन्न टिपर व्यवसायीहरू, महासङ्घ लगायतका पदाधिकारीज्यूहरू प्रदेशमा जानुभई कि यो कर अत्याधिक भयो कि एकैचोटि 18,700 रुपियाँबाट एकैचोटि 50,000 हामीलाई सरकारले लिने भन्ने निर्णय गरिदियो। यसमा हाम्रो साथीहरू गएर कि यो अति नै भयो, यो त्यो पनि मात्रै प्रदेश नम्बर 3 मा, अरू प्रदेशमा होइन, 6वटा प्रदेशमा 18,700 रुपियाँको व्यवस्था थियो भने प्रदेश नम्बर 3 मा अथवा बागमती प्रदेशमा 50,000 एकैचोटि 18,700बाट एकैचोटि 50,000को कर सवारी कर बापत तोकिदियो। त्यसको उसमा सन्दर्भमा हाम्रा साथीहरू बागमती प्रदेश गई यो साह्रै भयो, अति भयो, यसलाई चाहिँ अरू प्रदेशमा जस्तै किसिमको नै नियम हुनु पर्यो भने हाम्रो साथीहरू लागि परेपछि 75 साल पुस महिनाको 29 गते राजपत्रमा सूचना निकाली यो हाम्रो एउटा सानो गल्ती भएको हो अथवा कुनै ठाउँबाट यो कुन अलिकता गल्ती भएर नै हाम्रो यो 50,000 लिन पुगेको हो। अब यो उपरान्त आखिर त्यो पहिलेको जुन रेट थियो 18,700 रुपियाँ भाडाको हकमा र प्राइभेटको हकमा 38,500 रुपियाँ भनेर चाहिँ त्यति मात्र लिनु भन्नेको आदेश भयो अथवा सूचना निकालियो। तर त्यो विषयमा आजसम्म नै हाम्रो एउटा टिपरबाट कि 18,700 रुपियाँ तिरेर पुग्ने ठाउँमा 50,000 बुझाउँदा हाम्रो कर एउटा गाडी बापत 31,300 रुपियाँ भाडाको हकमा बढी गइरहेको छ भने प्राइभेटको हकमा 50,000 रुपियाँ कर तिर्दाखेरि हाम्रो 11,000 प्रति गाडी 11,500 रुपियाँ बढी हामीले राज्यलाई बुझाइराखेका छौँ। त्यो पैसा प्रत्येक हाम्रो 2-4 पल्टको हेटौडा जाँदा पनि अब हुन्छ तपाईँहरूको समायोजन हुन्छ, हाम्रो राज्यले असुलेको अनाहकमा असुलेको रकम पक्कै पनि तपाईँहरूमा अर्को वर्षमा समायोजन हुन्छ भन्दा भन्दा पनि हामीले धेरैचोटि प्रयास गर्दा पनि आजसम्म त्यो बढी गएको रकम अर्थात् प्रति गाडी प्रति टिप्परबाट 31,700 300 रुपियाँ हामीले जुन बढी तिरेको पैसा भाडाको हकमा र प्राइभेट हकमा 11,500 रुपियाँ प्रति गाडी तिरेको पैसा आजसम्म हाम्रो समायोजन भएको अवस्था छैन। यसको अर्थ कि हामीसँग 170वटा गाडीको लगभग हाम्रो समितिमा आबद्ध भएका गाडीहरूको मात्रै 45 लाख रुपियाँ हाम्रो सरकारसँग अपचलन भएको छ अथवा त्यो पैसा हाम्रो फसिरहेको छ भनेदेखि यस सम्बन्धमा पनि हाम्रो सिडिओ साहब करमा काम गरिसक्नु भएको भएर पक्कै पनि यस विषयमा पनि उहाँले उठाइदिनुहुन्छ होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। र अर्को पनि कुरो भयो कि हामीलाई 75, 74, 75मा यो प्रालीमा दर्ता हुनु पर्यो अथवा यसलाई अब सेन्टिग्रेड तोड्ने नाममा प्रालीमा दर्ता हुनु भन्ने कुरो सरकारको निर्देशनअनुसार सूचनाअनुसार हामी दर्ता भयौँ। तर त्यसमा 61 दफा 9 61 को 9 कमा स्पष्ट लेखिएको छ कि यो संस्थामा जब प्रालीमा दर्ता हुने बित्तिकै त्यो स्वत प्रालीको नाममा चल अचल सम्पत्ति हस्तान्तरण हुन्छ अथवा नामाकरण हुन्छ भनेर भनिएको थियो। तर त्यो पनि आजसम्म भएको छैन। दुःख लाग्छ किन हामी आफ्नो घरको जहानलाई खर्च नगरिकन जम्मा पारेको महिनामा 200-400 रुपियाँ बचाएर राखेकोबाट त्यो सम्पत्तिबाट बनाएको भवन र घर हो हाम्रो यो भनेदेखि यसमा अहिलेसम्म हाम्रो सम्पत्ति हाम्रो नाममा नआउनु हामीलाई साह्रै दुःख लाग्छ। यस सम्बन्धमा पनि पक्कै हाम्रो सम्बन्धित निकाय लगायत हाम्रो माननीय सरले पनि यस विषयमा कुरो उठाइदिनु हुनेछ भन्ने कुरोमा म विश्वास दिन चाहन्छु। अब कुरो आयो एउटा दुर्घटनाकै कुरो आउँछ कि दुर्घटनामा पक्कै पनि हामी एउटा चालकको गल्तीले मात्र होइन, एउटा बटुवाको गल्तीले पनि दुर्घटना भइरहेको अवस्था छ। त्यो विषयमा हामीले अब योभन्दा अगाडिका हामी प्रशिक्षण गरेका छौँ, विभिन्न किसिमका गोष्ठीहरू गरेका छौँ। त्यो अवस्थामा पनि हामीले स्पष्ट भनेका छौँ कि अबदेखिको उसमा कि प्रारम्भिक कक्षादेखि नै यो ट्राफिक नियम सम्बन्धी पाठ्य पुस्तकमा समावेश गर्नुपर्छ। समावेश गरेदेखि पक्कै पनि बच्चाहरूदेखि सानो बेलादेखि सिक्दै गयो भने ठुलो बेलामा त्यसलाई मजासँग बुझ्ने हुन्छ। यो दुर्घटना न्यूनीकरणमा साह्रै कमी आउँछ, दुर्घटना न्यूनीकरण हुन्छ भन्ने कुरोमा हामीले धेरै ठाउँमा यो कुरो उठाइ पनि सकेका हौँ। तर अहिलेसम्म यो व्यवस्था भएको हामीले देखेका छैनौँ, पाएका छैनौँ। र यस विषयमा पनि हाम्रो माननीय सांसदजीले पक्कै पनि यसमा कुरो राखिदिनु होला भन्ने कुरो उहाँसँग विशेष आग्रह गर्न चाहन्छु। अब हुन त समय धेरै गइसकेको छ, यसलाई म यो कार्यक्रमलाई सकाउनेतिर लागिरहेको छु। आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू, विशेष हाम्रा संस्थापक अध्यक्षज्यू लगायत यहाँ पाल्नुभएका सम्पूर्ण संस्थापक अध्यक्षज्यू, पूर्व कार्य समितिका सदस्यज्यूहरू, पत्रकार महासङ्घका अध्यक्ष लगायत पत्रकार साथीहरूलाई म पुनः एकचोटि धन्यवाद दिँदै आजको यो सभा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, धन्यवाद।